अर्सा कालो रोटी।
कालो रोटी हुन्छ होला?
अन्टी आमा, यसको पुरै क्रेडिट चाहिँ अन्टी आमालाई।
ल ठिक छ, त्यो त यहाँ जाउनु। यो पैसो के गरेको यसरी?
यसलाई यो कुँदो के अरे सक्खरलाई पकाएर पगालेर अनि त्यसमा चामलको पिठो हालेर अनि यस्तो नर्मली ढिँडो जस्तो बनाएर अनि
ओके। भरे त्यसपछि यो भयो होइन, ट्याक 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 मैले अलिअलि हेल्प गरेको थिएँ होइन, यो यस्तो यस्तो गरेँ होइन बुढी। ओके।
हो।
त्यसपछि यो भइसकेपछि यहाँ यसरी लगाएर यहाँनिर बनाउनु पर्ने रहेछ। अनि यो बन्यो भने चाहिँ यस्तो रहेछ कालो रोटी, त्यो तातो तातो रहेछ यार, आधा यो पनि तातो रहेछ। यी यस्तो तयार हुन्छ। ओहो पोल्यो,
सेलाएपछि अनि
सेलाएपछि चाम्री जस्तो हुन्छ, गजब मिठो हुन्छ, खाउँ खाउँ जस्तो लाग्छ।
अँ।
ल काकी आमाले जानेको सिप ट्याक्क लाएर बुहारीलाई सिकाउँदै हुनुहुन्छ।
बुहारीलाई पनि सिकाइदिएको। अब मैले पनि जाने।
मैले त अब त्यति धेरै नजाने पनि अनुभव चाहिँ छ सबै कुरोको।
बेल्न चाहिँ जानेको थिएँ मैले, पकाउने आइडिया चाहिँ थिएन। अब मलाई पनि पकाउने आइडिया पनि भयो यो पालिदेखि।